दर्शकवृन्द, चलचित्र आबाट आमाले आज नेपाली बक्स अफिसमा 28औं दिन पुरा गरेको छ र 28औं दिनसम्म आइपुग्दा चलचित्र आबाट आमाले नेपाली बक्स अफिसमा कति करोड कमाउन सफल भयो, यसले विदेशबाट कति करोड कमायो, के कस्ता रेकर्डहरू तोड्न सफल भयो, यो चलचित्र ब्लकबस्टर भयो कि नै, ब्लकबस्टर हुन कति करोड कमाउनु पर्छ, चलचित्रको बजेट कति थियो, यो चलचित्रले के कस्ता रेकर्ड तोड्न सफल भयो, यदि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकवृन्द हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकवृन्द, चलचित्र आबाट आमाले आज 28औं दिन पनि नेपाल अधिराज्यभरि शानदार कमाइ गरेको छ, धमाल मचाइरहेको छ। चलचित्र आबाट आमा सँगसँगै रिलिज भएका चलचित्र the blue light, बुकुरो, बिगुल, कुमारी, द रमिताको प्रीति जस्ता चलचित्रहरूलाई यसले डाँडा कटाइदिएको छ र एकलौटी रूपमा कब्जा गरेको छ। नेपाली बक्स अफिसमा एउटा फिल्म मात्रै छ, त्यो आमा। आमा चलचित्रले आज 28औं दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसमा 12 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको छ र यो चलचित्र नेपाली बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। चलचित्र आबाट आमाले विदेशबाट 5 करोड कमाएको छ, नेपालबाट 12.5 करोड र विदेशबाट 5 करोड, टोटल संसारभरिबाट 17.5 करोड बराबरको ग्रस कलेक्सन गरेको छ र यो चलचित्र नेपाली बक्स अफिसमा एउटा इतिहास रचेको छ र नायक पवल शाहका फिल्महरूमध्ये सबैभन्दा बढी पैसा कमाउने फिल्म चलचित्र आबाट आमा साबित भएको छ। र दर्शकवृन्द, यो चलचित्रको बजेट थियो जम्मा 1 करोड 60 लाख। यो चलचित्र हिट हुन 3 करोड कमाउनु पर्थ्यो, तर चलचित्रले संसारभरिबाट 17.5 करोड कमाएको छ र चलचित्रले एउटा इतिहास रचेको छ। नायक पवल शाहलाई सफलताको शुभकामना। उनका फिल्महरू यसै गरी सधैँभरि एकपछि अर्को ब्लकबस्टर हुँदै जाउन् भन्ने हाम्रो कामना। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हामीले आगामी दिनहरूमा यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनु जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ। Thank you for watching video. Bye bye दर्शकवृन्द।